विश्वविद्यालय समिति कीर्तिपुरद्वारा प्रकाशित गेमी ल रोस पूर्णाङ्क 12 यो तीनवटा किताबलाई संयुक्त रूपमा सँगसँगै विमोचन गरिदिन हुन कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका प्रवक्ता तथा सूचना तथा सञ्चार मन्त्री माननीय पृथ्वी सुब्बा गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो पुस्तक चाहिँ विमोचनको क्रम यतिखेर पुस्तक चाहिँ विमोचन भइरहेको छ। मैले अघि नै भने, नेपाल मगर सङ्घ केन्द्रीय समितिले प्रकाशन गरेको।
नेता विचार फरक होला, तर मगरहरूले उठाएको मुद्दा एउटै हो। नेपालका उत्पीडित जनताहरूले उठाएको मुद्दा एउटै हो। नेपाल देशले समृद्धिका लागि उठाएको मुद्दा एउटै हो। त्यसमा आम मगरहरूले चाहिँ साथ दिनुको लागि र लामबद्ध भएर अगाडि बढ्न म हार्दिक अनुरोध गर्दै, मगर जातिलाई विभाजन गर्न विभिन्न शक्तिहरू लागेका छन्। नेपाल सरकारको निकाय तथ्याङ्क कार्यालयले मगर जातिलाई आफ्नो थरबाट जात बनाउने काम गरेको छ। त्यसमा हाम्रो घोर आपत्ति छ। त्यसलाई म यो सम्मानित आजको यो विशाल लाखौँ जनताको अगाडि म खारेजको घोषणा गर्न चाहन्छु। सम्मान्य म चाहिँ माननीय मन्त्रीज्यू मार्फत त्यो गल्तीलाई तथ्याङ्क कार्यालयले जो चाहिँ हाम्रो थरबाट जात बनाउने काम गरेको छ त्यसलाई यथाशीघ्र सच्याउनको लागि समेत म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैले तथ्याङ्क कार्यालय कुनै कानुन र ऐनभन्दा बाहिर गएर आफ्नो कर्तव्य र अधिकारभन्दा बाहिर गएर जो मगरको थरलाई जात बनाउने कोसिस गरेकोमा म तथ्याङ्क कार्यालय मुर्दाबाद भन्न चाहन्छु। मगर विभाजनका लागि चाहिँ वंश गद्दार गर्नेहरू अथवा चाहिँ मतियार बन्नेहरूलाई पनि म खबरदारी गर्न चाहन्छु, मुर्दाबाद भन्न चाहन्छु। अन्तिममा सम्पूर्ण सबै महानुभावहरूलाई माघे सकराती चाड 2081 को फेरि पनि म शुभकामना व्यक्त गर्दै मगर एकता जिन्दाबाद, जय मगर, जय मगराट गणतन्त्र नेपाल।
धेरै धेरै धन्यवाद थाली नाच प्रस्तुत गरेर जानुहुने सम्पूर्ण कलाकार साथीहरूलाई। नेपाल मगर सङ्घ।
र संसारभरिका लाखौं मगर र करोडौं नेपालीहरूको तर्फबाट स्वीकार्नुहोस्। जेरो जोरले सिमिया पाऊ साथै जुझारु नमस्कार तथा अभिवादन टक्राउन चाहन्छु। साथै यो देशको मुक्ति र अधिकारका लागि र नेपाली जनताको स्वतन्त्रताको लागि रगत दिने यो देशको प्रथम शहीद लखन थापा मगर लगायत हजारौं ज्ञात अज्ञात शहीदहरूप्रति म हार्दिक सम्मान गर्दै मगर जातिको यो ऐतिहासिक सांस्कृतिक चाड 2081 को सुखद अवसरमा तपाई सम्पूर्ण आदरणीय महानुभावहरूमा सुख, शान्ति, प्रगति र समृद्धिको शुभकामना व्यक्त गर्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, जसरी हाम्रो इन्द्रेणीले एउटा विभिन्न रङ दिन्छ, त्यो जस्तै नेपाली समाज र नेपाल देश इन्द्रेणी चाहिँ भाषिक, सांस्कृतिक, धार्मिक या सभ्यता बोकेका मानव जातिको चाहिँ अस्तित्वले मात्र यो देशले आफ्नो शिर ठाडो पार्न सफल भएको हो। त्यसो भएको कारणले मगर जातिका पनि आफ्नै सभ्यता छन्, आफ्ना इतिहास छ, आफ्नो संस्कृति छ, आफ्नो भाषा छ, आफ्नो पुर्ख्यौली भूमि छ, आफ्नो पुर्खाहरूको ऐतिहासिक गर्विलो विरासत छ। त्यसैले मगर जातिले माघ 1 गतेलाई धुमधामका साथ प्रकृतिलाई पूजा गरेर, आफ्नो कुल पितृहरूलाई पूजा गरेर, चेलीहरूलाई दाजुभाइहरूले माइतीले पूजा गरेर या हामीले अन्य चाहिँ आफ्नो चाहिँ छरछिमेकहरूसँग या समाजमा सबैसँग शुभकामना साथासाथ गरेर हामीले यो पर्वलाई अत्यन्त गौरवमय रूपमा मनाउने गर्छौँ। सँगसँगै आजको दिनलाई मगरहरूले नयाँ वर्षको रूपमा समेत मान्ने गरेका छौँ। त्यसैले आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामी फेरि पनि भन्न चाहन्छौँ, हामी आफ्नो भाषासहित यो देशमा जिउन चाहन्छौँ। हामी हाम्रो संस्कृतिसहित, हाम्रो इतिहाससहित, हाम्रो पहिचानसहित, हाम्रो सभ्यतासहित हामी जिउन चाहन्छौँ। र त मगरात पहिचान सहितको सङ्घीय गणतन्त्र नेपाल यहाँ चालु भएको हेर्न चाहन्छौँ। म फेरि पनि माननीय मन्त्रीज्यू मार्फत नेपाल सरकारलाई र नेपालका राजनीतिक नेताहरूलाई, दलहरूलाई म फेरि पनि सचेत गराउन चाहन्छु। हाम्रो इतिहास छ, त्यस कारणले मगरात हाम्रो ऐतिहासिक विरासत हो, मगरात हाम्रो सभ्यता हो, मगरात हाम्रो जातीय पहिचान हो, मगरात हाम्रो साझा मनोविज्ञान हो, मगरात हाम्रो कुनै पनि चाहिँ संसारभरिका मगर जातिको साझा इतिहासको नाम हो मगरात। त्यसैले मगरातसँग हाम्रो गहिरो सम्बन्ध छ, मगरातसँग हाम्रो ऐतिहासिक माया छ। त्यसैले मगरात कसैले स्वीकार या नस्वीकार, तर आम संसारभरिका लाखौं मगर र करोडौं उत्पीडित जनताहरूले मगरात सहितको गणतन्त्र नेपाल चालु भएको हेर्न चाहन्छन्। त्यसैले आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामी हाम्रो संस्कृतिलाई, वेशभूषालाई, मगर भाषाहरूलाई माया गर्न जरुरी छ। नयाँ पुस्तालाई हामीले हस्तान्तरण र पुस्तान्तरण गर्न जरुरी छ। आज नयाँ पुस्ता हाम्रा छोरा नाति नातिना जस्ता चाहिँ भाइ बहिनीहरू धेरै सहभागी हुनुभएको छ। तपाईँहरूलाई म सलाम गर्न चाहन्छु। पुर्खाले तपाईँको अग्रजले दिएको पावर यही हो, तपाईँले आफ्नो मगर संस्कृतिलाई, मगर चाडपर्वलाई, मगर भाषालाई, मगर संस्कारलाई, मगर परम्परा र मगर इतिहासलाई आफ्नो शिरमाथि उचालेर संसारभरि तपाईँले आफ्नो रफ्तार चाहिँ चलाउनुहोस्। म शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसो भएको कारणले यसो हुँदै गर्दाखेरि यो देशको धेरैभन्दा चाहिँ राजनीतिक अधिकार र सामाजिक मुक्तिका लागि मगरको रगत अलि बढी नै बगेको छ। अन्य जाति समुदायले बगाउनु भयो, सम्मान छ, तर मगर जातिले लखन थापा लगायतका चाहिँ तमाम चाहिँ मगर जातिले यो देश र नेपाली जनताको मुक्तिका लागि धेरै रगत र पसिना खर्चेका छन्। तर त्यो रगत र पसिनाको ठिक ढङ्गले आजको दिनसम्म सम्मान भएको छैन, ठिक मूल्याङ्कन भएको छैन भन्ने मगरहरूको गुनासो छ। म माननीय मन्त्रीज्यू मार्फत नेपाल।
धन्यवाद कार्यक्रम सञ्चालक नेपाल मगर सङ्घका महासचिवज्यू। विशेष गरी माघे सङ्क्रान्ति 2081 का आज यस कार्यक्रमका अध्यक्ष तथा नेपाल मगर सङ्घका अध्यक्षज्यू, आजका प्रमुख अतिथि हाम्रा आदिवासी जनजातिका नेता, नेपाल सरकार प्रवक्ता, सूचना तथा सञ्चार प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङज्यू, सङ्घका माननीयज्यूहरू, प्रदेशका माननीयज्यूहरू र नेपाल मगर सङ्घका विशिष्ट मान्नुपर्ने व्यक्तित्वज्यूहरू, सल्लाहकारज्यूहरू, पदाधिकारीज्यूहरू र आज यस भव्य कार्यक्रमलाई प्रायोजन गर्ने हाम्रो दिलबहादुर थापा मगरज्यू लगायत सम्पूर्ण देश विदेशमा बस्नुभएका र यो प्रत्यक्ष प्रसारणमा बस्नुभएका र सञ्चारकर्मी र माघे सङ्क्रान्ति मनाउने सम्पूर्ण र त्यसमा पनि विशेष मगर जातिलाई म नेपाल आदिवासी जनजाति महासङ्घको तर्फबाट जोरले टसिटाले र जनजाति अभिवादन टक्राउन चाहन्छु। हाम्रो यो आदिवासीहरूको बहुसङ्ख्यक सबभन्दा बढी जनसङ्ख्या भएको मगरहरूको कार्यक्रममा आज विगतको समयमा नेपाल सरकारको प्रमुख प्रधानमन्त्री आउने थियो, तर आज र अस्ति गुरुङको कार्यक्रम पनि उहाँको व्यक्तिगत कारणले हो कि स्वास्थ्यको कारणले हो कि अन्य कारणले हो, यो कार्यक्रममा आउन सक्नु भएन, त्यो उहाँ नै जानुन्। तथापि हाम्रो प्रमुख अतिथि हाम्रै आदिवासी जनजातिको सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ आउनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो राज्यमा दुईटा ठुलो दल मिलेर सरकार बनेको छ। दुईटा ठुलो दल मिलेर बनेको सरकार पनि अहिले एउटा गीत आएको छ नि हजुर, आमालाई पल्लो गरेर साइलो म त ढले ढले। दुईटा ठुलो दल सरकारले मिलेर बनेको छ, कहिले सरकार ढले ढले हुन्छ, कहिले उता ढले ढले भन्छ। यो के हो? कसले गर्दा यो सरकार ढले? आज बजेट भाषण भएको 6 महिना भयो, विकास खर्च 16% भएको छ, बाँकी 6 महिनामा कति पर्सेन्ट खर्च हुन्छ? देशको जनताप्रति निराशा छाएको छ। त्यो निराशालाई चाहिँ कम गर्नलाई सरकारले के गरिरहेछ? जति ठुलो आए पनि, जति जो आए पनि एउटा उखान छ नि, चल्ता गाडी बोक्ता बारी भनेको छ। आफूहरू झन्डा हलाइरहेछ, जनता जेसुकै भएर खाओस्। त्यसकारण हाम्रो प्रवक्ताज्यू, हाम्रो आदिवासी जनजातिको नेतातर्फ म अनुरोध गर्न चाहन्छु, उहाँ चाहिँ सरकारको प्रवक्ता पनि हो। जनतालाई राहत मिल्ने, युवाहरूलाई विदेश जानलाई ऋण दिने होइन, युवाहरूलाई यहाँ काम गर्नलाई ऋण दिनु पर्यो, रोजगारी दिनु पर्यो, रोजगारी सिर्जना गर्ने उद्योगहरू खोल्नलाई प्रोत्साहन गर्नु पर्यो। उद्योग खोल्नलाई प्रोत्साहन होइन, यहाँ निरुत्साहित गरिन्छ। म पनि एउटा उद्योगपति भएकोले मलाई थाहा छ मेरो पीडा, एउटा पीडा मलाई पनि थाहा छ। यहाँ उद्योग खोल्नलाई निरुत्साहित गरिन्छ, केही अगाडि बढ्यो भने खुट्टा तानिन्छ। त्यसकारण अहिलेको ठुलो दलहरूले मिलेर, यही ठुलो दलको पनि म पनि एउटा कार्यकर्ता हुँ, कार्यकर्ता भए पनि यही दलको चाहिँ म विरोध गर्न चाहन्छु। सरकारले जनतालाई सरकार छ भन्ने अनुभूति दिनु पर्यो, त्यो अनुभूति दिनु सकेको छैन। विकासको खर्च ठ्याप्प छ। ती गाउँघरका बुढाबुढीले पाउने 4000 भत्ता यो असार साउनबाट नपाउने स्थिति छ। आज देशमा हाम्रो दाजुभाइहरू दिदीबहिनीहरू गएर रिमिटेन्स पठाएर देशमा ब्याङ्कमा थुप्रिएको छ पैसा, त्यो पैसा चलाउने यहाँको सरकारको हुती पनि छैन, उद्योगपतिहरूको व्यापारीको हुती पनि छैन, किन यहाँ वातावरणै बनेको छैन। त्यसकारण आजको प्रवक्ताज्यू मार्फत यो बहुत के अरे ठुलो झन्डै झन्डै 2/3 बहुमत भएको सरकारले आदिवासी जनजातिको र यो नेपाली जनताको पनि हकहितको लागि रक्षा गर्नु पर्यो। अहिले संविधान संशोधनको कुराहरू लिएर आएछ उहाँहरूले।
हामी 2072 सालको संविधानलाई जनजाति महासङ्घले कालो दिन भनेको थियौँ, तर आज नेपालको 2072 सालको संविधानलाई आदिवासी जनजातिले संरक्षण गर्नुपर्ने दिन आएको छ। धर्मनिरपेक्ष, सामरिक सङ्केत यसको संरक्षण गर्नुपर्ने हुन्छ। त्यसकारण हाम्रो चाहिँ जनजातिको नेता नै हौँ, हामीलाई उहाँहरूले नै हुर्काएको, बढाएको, ठाउँमा पुऱ्याएको। त्यसकारण उहाँ मार्फत पनि फेरि सरकारलाई हाम्रो आदिवासीको हकहितको लागि, आदिवासीको संरक्षणका लागि कुराहरू उठाइदिनु हुन आउनुहुन्छ। देशमा विभिन्न कानुन बन्दैछ, शिक्षा ऐन बन्दैछ, वन ऐन बन्दैछ, त्यहाँ आदिवासीहरूको कुराहरू राख्नु पर्यो। यत्रो देशको 35% आदिवासी, हामी आदिवासी उँभो लाग्यो भने यो देश पनि उँभो लाग्यो नि त। आदिवासी मात्रै उँभो लाग्छ त? हामी सम्पूर्ण 35% आदिवासी उँभो लाग्यो भने यो देशको देशै उँभो लागिहाल्यो नि। त्यसमा पनि तपाईँ हामी जस्तो इमान्दारी त आदिवासीमा, त्यसकारण तपाईँ हामी सबै मिलेर यो देशको मूलधारमा आउने कोसिस गर्नुपर्छ। र आज यो कार्यक्रममा मेरो आदिवासी जनजातिको पनि सबभन्दा चाहिँ बढी जनसङ्ख्या भएको मगर जातिको धेरै संस्कृतिहरू देख्यौँ। अध्यक्षज्यूलाई पनि म आपत्ति जनाउन चाहन्छु। हाम्रो पहिचान भनेको संस्कृति हो। मगरका लुगा लाएर म शेर्पा पनि यहाँ नाच्न सक्छु। खै आज म मगरको एक शब्द भाषा यहाँ देखेन। मगरको भाषाको लागि तमन र चाहिँ गण्डकीमा मगर र चाहिँ गुरुङहरूको चाहिँ भाषा चाहिँ सरकारी कामकाजको लागि हामी अगाडि बढ्दैछौँ। धेरै नभए पनि दुईटा गीत चाहिँ मगर भाषामा यहाँ हुनुपर्थ्यो। अघि शहीद लखन थापाको चाहिँ एकदम चाहिँ मन छुने किसिमको चाहिँ गीती नाटक चाहिँ प्रस्तुत गर्नुभयो कलाकारज्यूहरूले सिन्धुलीको, मेरै छिमेकी रामेछापको छिमेकी जिल्ला सिन्धुलीबाट। सबभन्दा यहाँ फेरि मेरो के रहेछ भने मेरो घर रामेछाप, सबभन्दा अगाडि मेरै रामेछाप मगर सङ्घको चाहिँ ब्यानर रहेछ। म आउने बित्तिकै मेरो आँखै त्यही पऱ्यो, म कति खुसी है। त्यसकारण हाम्रो पहिचान भनेको भाषा हो। जब भाषा मर्यो पहिचान मर्यो। मगरको लुगा म पनि लाउन सक्छु। अघि हाम्रो मगर सङ्घ अध्यक्षले त गेल्जे लामा शेर्पा मगर पनि भनिसक्नुभयो। त्यो म मगरको लुगा लगाएर म पनि मगर हुन्छु, तर मगरको भाषा आउँदैन। त्यसकारण अरू कार्यक्रममा अब हामी गण्डकी प्रदेशमा मगरको चाहिँ सरकारी कामकाजको भाषा लागि पहल गरिरहेछौँ। त्यसकारण अरू कार्यक्रममा उद्घोषकले कमसेकम थोरै थोरै भए पनि मगर भाषामा उद्घोषण गर्नु पर्यो। यत्रो चाहिँ कला संस्कृति आयो, यसको लागि दुई चारवटा चाहिँ आफ्नै चाहिँ मातृभाषामा चाहिँ गीत गाएर नाचोस् न, त्यो पनि हुनु पर्यो। हामी सरकारी काममा भाषा हुनुपर्छ भन्ने अनि आफ्नै चाहिँ यहाँ एउटाले मगर भाषै नभन्ने। मगर भाषा एउटा जोरले बोलेछ तपाईँले, मैले पनि बोलेको छ जोरले, हो कि होइन? त्यसकारण कार्यक्रम आयोजना गर्ने मगर सङ्घलाई पनि अनुरोध गर्दछु। अन्तमा हाम्रो यो चाहिँ नेपाल आदि जनजाति महासङ्घले पनि स्थापना कालको 34 वर्ष भएको छ। म निर्वाचित हुँदा चाहिँ मैले जनजाति महासङ्घको बिल्डिङ बनाउँछु भनेर आएको थिएँ। अहिले 24 आना जग्गा कलङ्कीबाट 2 किलोमिटर माथि किन्दैछु र घर पनि बनाउँदैछु। तथापि हाम्रो यो महान शहीद लखन थापाको नाममा आज यहाँहरूले उद्घोष गर्ने कार्यक्रममा नेपाल आदिवासी जनजाति महासङ्घले 1,11,111 रुपियाँ चाहिँ हामी दिन्छौँ भनेर म घोषणा गर्न चाहन्छु। भन्दै मेरो भनाइ राख्न चाहन्छु र मेरो व्यक्तिगत चाहिँ पछि नै है, यो त महासङ्घको तर्फबाट हो, फेरि व्यक्तिगत चाहिँ पछि सुटुक्क दिनेछु भन्दै मेरो कार्यक्रम मेरो भनाइ यहीँ राख्छु। धन्यवाद। थुचे टसिदेले।
गौरा नृत्य नेपाल मगर सङ्घ तनहुँ काठमाडौँ सम्पर्क समितिबाट केशर थापा मगरज्यूको संयोजकत्वमा पाल्नुभएका सम्पूर्ण कलाकार साथीहरूलाई मगर मौलिक नृत्य प्रस्तुतका लागि मञ्चमा आमन्त्रण गर्दै नाबिया चिरेलजी, तपाईँको आमा सुमित्रा लामा कक्षा अवस्थामा बस्नुहुन म अनुरोध गर्न चाहन्छु।
2021 सालको सम्पूर्णलाई शुभकामना व्यक्त गर्न चाहन्छु। हामी
आशीका नामजाले मगर यो चाहिँ गेटको पछाडिपट्टि आउनु होला त, तपाईँको मान्छे खोज्दै हुनुहुन्छ।
नेपाल मगर सङ्घ तनहुँ काठमाडौँ सम्पर्कद्वारा यो मौलिक कौराँत नृत्य यहाँहरूको लागि स्वीकार्नुहोस्। दक्षिण काली माये भद्र काली माई हमारो शिर रचे गरना, हमारो शिर रचे गरना। दक्षिण काली माये भद्र काली माई हमारो शिर रचे, हमारो शिर रचे गरना। दक्षिण काली माई भद्र काली माई हमारो शिर रचे गरना, हमारो शिर रचे। दक्षिण काली माई भद्र काली माई हमारो शिर रचे गरना। हमारो शिर रचे गरना। दक्षिण काली माई भद्र काली माई हमारो शिर रचे गरना, हमारो शिर रचे गरना। माई भद्र काली माई हमारो शिर रचे गरना। दक्षिण काली माई भद्र काली माई हमारो शिर रचे गरना।
शिरमा शिर फुल हो, शिरमा शिर फुल, फुल मुलै मालाको हाम्रो माया नभुल। शिरमा शिर फुल हो, शिरमा शिर फुल, फुल मुलै मालाको हाम्रो माया शिरमा शिर फुल हो, शिरमा शिर फुल, फुल मुलै मालाको हाम्रो माया। शिरमा शिर फुल हो, शिरमा शिर फुल, फुल मुलै मालाको हाम्रो माया। शिरमा शिर फुल हो, शिरमा शिर फुल, फुल मुलै मालाको हाम्रो माया नभुल। शिरमा शिर फुल हो, शिरमा शिर फुल, फुल मुलै मालाको हाम्रो माया नभुल।
Thank you.
धेरै धेरै धन्यवाद।
शुभकामना। के हुन्छ, सुरु गरौँ। Thank you very much. नाचेर गाएर साथ दिनु होला। माकुराले जाल बुन्यो कुनामा, पिरे पिरे पानी गयो कुनामा। ट्र्याक प्लिज। जाल बुन्यो भनेपछि माकुराको। त्यसै गरी म सम्झन चाहन्छु यस गीतमा एकदमै साथ दिनुहुने खड्कबहादुर बुढा मगर, जो।
एउटा डिजाइन घरि एउटा डिजाइन गरेको जस्तो गर्दै हामी यस्तो खालको शासनमा सहभागी बन्दै आएका छौँ। यो कुराको यथार्थलाई यहाँ मलाई लाग्छ धेरै जसो यो उपस्थितिले धेरै कुरा बुझेको छ, धेरै कुरालाई विश्लेषण गर्न सक्छ, अनुसन्धान गर्न सक्छ। र मैले अघि पनि भनिसकेँ, भाषण र शासनमा सक्षम पिँढी तयार हुनु पर्यो, भाषणबाट अभ्यास गर्नु पर्यो र हामीले हाम्रो शासन व्यवस्थामा भएको सहभागितालाई विश्लेषण गर्दै समय अनुकूल शासन गर्दै जाउँ। यो भयो भने नेपालको बहुजाति बहुसांस्कृतिक मुलुक एक अर्कोमा मिलेर सामाजिक सौहार्दता कायम रहन्छ भन्ने मलाई लाग्दछ। र मलाई दुई शब्द राख्ने मौका दिनुभएकोमा आयोजकप्रति धन्यवाद दिँदै मेरो भनाइलाई टुङ्ग्याउँछु। धन्यवाद। जय मगर सङ्घ।
धेरै धेरै धन्यवाद नेपाल मगर सङ्घ केन्द्रीय समितिका संरक्षक श्री बमकुमारी बुढा मगरज्यूलाई। यो एउटा यो पर्स हराएको छ।
खरखरे सिन्धुलीको नाटकले पनि केही झलकहरू दियो हामीलाई, शिक्षा दियो। सहभागिता, मगरको प्रत्यक्ष सहभागिता, यसको मतलब अरूको योगदान छैन भनेको होइन। मगरको बस्ती भूमिबाट सुरु भएको अहिले पछिल्लो परिवर्तनको राजनीति अत्यन्त अर्थपूर्ण, सङ्घात्मक शासन लिनको लागि सङ्घात्मकलाई हराएर एकात्मक, एकात्मकबाट सङ्घात्मक गराउने हामी मगरहरूलाई आफ्नो शासन व्यवस्थालाई आफैलाई नै आफ्नो घरका
51,000 रुपियाँ अघि नै बोलिसक्नु भएको छ। यो हाम्रो दुविधा पनि क्लियर भयो। एकपटक कृपया जोरदार तालीले हाम्रो विमल सारूजीलाई पनि जोरदार तालीले स्वागत गरौँ, धन्यवाद ज्ञापन गरौँ। अब यति भन्दै आदिवासी हाम्रो चाहिँ जनजाति महासङ्घका अध्यक्षज्यूले त व्यापक रूपमा पछि सुटुक्क गर्छु भन्नुभएको छ। त्यहाँबाट पनि धेरै आउँछ, हामीलाई थाहा छ। संस्थागत भन्दा पनि जस त्यसैको पेरिफेरीमा आउन सक्छ अथवा त्योभन्दा पनि बढी आउन सक्छ। एकपटक सबै दाजुभाइ दिदीबहिनीहरूले धेरैभन्दा धेरै सहयोग गरिदिनु हुन भन्ने एकपटक ताली बजाइदिउँ न हाम्रा अध्यक्षज्यूलाई। धन्यवाद हजुर। अब यति भनिसकेपछि सांस्कृतिक संस्थानका गायक कलाकार।